त्यो त हामीलाई नै गाह्रो होइन त।
हजुर गाह्रो भाइ, त्यही त। एउटा अब हामीले काट्यौँ भने एउटा बोटबाट 7वटा 8वटा हाँगा निस्किन्छ, अनि गाह्रो हुन्छ क्या।
ओहो,
त्यही भएर बरु मिहिनेतले बिस्तारै नै उखुल्ने, काम राम्रो होस्, ढिलो भए पनि काम चाहिँ राम्रो होस् भन्ने।
उखाल्ने झार ढिलै पलाओस् होइन, हामीलाई त कमसेकम छिट्टै गोडमेल गर्न त परेन होइन।
हजुर हजुर परेन। हजुर
ल
उता पारिपट्टितिर हेर्नुभयो होला नि, यो माथि पाखातिर हामीले सबै वनमा यति लामो लामो थियो त, झ्याम झ्याम।
ए पुरै त्यहाँ त तपाईँहरूले पुरै यस्तो पारीको जस्तै बनाउनु भएको रहेछ होइन, यस्तो रमाइलो रहेछ, बडो दङ्ग भयो आज त म।
हजुर त्यस्तै बनाएको भाइ। हजुर हामी अब काम गरेपछि बरु राम्रै गर्ने भाइ भन्ने उयोले हो।
हो हो, अवश्य अवश्य, तपाईँहरूको काम गरेर एकदमै 100मा नम्बर दिनु पऱ्यो भने होइन 110 हो।
10 थपिदिनु भयो होइन।
उहाँहरूको काम यस्तो छ यस्तो छ होइन, त्यति मेहनतले काम गर्नुहुन्छ हेर्नुहोस् है।
ल यहाँनिर धमाधम मेहनतका साथ उहाँले दिदीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। ल ओहो, ल यतातिर हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ।
अरिङ्गल पनि छ, फेरि अर्को चिज पनि देखियो। बाबुजीले त खालि नयाँ नयाँ कुरा चाहिँ देखाउनुहुन्छ हौ।
ल अरिङ्गल भेटियो भन्ने कुरो आयो यहाँनिर। कहाँ रहेछ अरिङ्गल हेरौँ है त। ल ओहो, के त्यो छिर्के खालको होला?
बच्चा चिल्छ।
छिर्केले त चिली पो हाल्छ है फेरि।
बारुला रहेछ नि यो त नि,
ए बारुला, ए यो छिर्के खालको रहेछ, यो त डेन्जर हो नि।
यहाँ मेरो सुनाइ नै दिएँ।
डेन्जर।
हो यसले त झ्याप्पै दिइहाल्छ नि।
एउटाले यत्रो बनाइदियो
ल हेर्नुहोस् है, आम्मामा स्याउ स्याउै रहेछ नि त नि।
त काट्यो भने चाहिँ बच्चा दामी छ।
ओहो ल
आम्मामामामामा मार्छ यसले त।
खतरा रहेछ त हौ।
आम्मामा
ओहो ल यो भित्र रहेछ होइन। ए कहाँ कहाँ त्यस्तो तर्साएको है, लास्टै तर्साइदिने सर यार।
मलाई साँच्चै चिलेछ भन्छु फेरि, हेर्नु नि यहाँ,
त्यही त म कम्ती तर्सेँ।
तपाईँलाई चिलो?
चिलो नि यहाँ
ए ल, यसले त मासु बढाउने काम गर्छ।
ए तेरिको यहाँ हेर्नुहोस् है, यहाँ साह्रै तर्साउनु भयो नि त दिपेश सरले मलाई।
मोटाउँछ, मुटुलाई चाहिँ ठिक हुन्छ यो।
केरा हेर्नुभयो नि, त्यो देख्नु भएको छ तपाईँले त्यस्तो केरा?
ल हेर्नुहोस् त खतरा रहेछ यहाँनिर। ल म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, हेर्नुहोस् है
थिएन, मैले देखेको थिएँ, बुङ्गै रहन्छ है। पहिला पसाउँदा सानो पुरै थिएछ, त्यो अलिअलि झरेछ, अनि त्यहाँदेखि त्यसको त पुछार हुन्छ नि त,
साथी हो। ल ल हेर्नुहोस्
हजुर छैन।
छैन रहेछ,
देख्नु भएको छैन अहिले हेरेको, तपाईँहरूलाई पनि
यहाँनिर छिर्के खालको रहेछ।
अचम्म खालको नि।
देखाइहालेको।
ल अहो ल खतरा रहेछ तेरिका।
ल कैलाशी चिल्छ चिल्छ, आ विषालु छ।
कहाँ म कम्ती तर्सेँ, लास्टै तर्सेँ नि त म त।
हुन्छ दिए, धेरै धेरै धन्यवाद दिदीहरूलाई।
ल ल है हजुर, ल धेरै धेरै धन्यवाद हजुर।
फेरि आउँदै गर्नु होला।
ल ल है दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ फुल रोप्ने काम, हजुर फुल रोप्ने काम यसरी गर्नुभएछ भने गोड्ने काम पनि एकदम धमाधम युद्ध स्तरमा गरिरहनु भएको पनि सबैलाई जानकारी गराउँदै म चाहिँ आज अब तपाईँहरू सबैबाट चाहिँ ओझेल लाग्दैछु।
हुन्छ भाइ, ल
यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई पस्कनेछु।
उता जानु फेरि।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म श्रम संस्कृति पार्क आइसकेको छु भने गोर्खा चौतारीतिर अगाडि बढिरहेको छु र आज चाहिँ निकै मात्रामा चाहिँ हाम्रो भिजिटरहरू आएर फोटो खिचिरहनु भएको छ र यहाँको आजको माहौल के कस्तो छ, कतिको भिजिटरहरू आयो भन्ने कुरा म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँनिर हामी देख्न सक्छौँ गोर्खा चौतारी यहाँनिर निकै मात्रामा चाहिँ भिजिटरहरू आएर फोटो खिचिरहेको छन्। ल यसरी चाहिँ हामी बिस्तारै अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस्, यहाँ यसरी फोटो खिचिरहेका छन् हाम्रो भिजिटरहरू। ल अझै निकै मात्रामा तलबाट आइरहेका छन्। ल आज अत्यन्तै ब्युटिफुल सुन्दर गोर्खा चौतारीमा आएका छौँ। ल हेर्नुहोस् है यहाँको सम्पूर्ण माहौलहरू। ल हेर्नुहोस्, फोटो खिच्नेको लाइन छ गोर्खा चौतारीमा। ल यहाँनिर केरा केरा छ यहाँ जताततै हामी देख्न सक्छौँ। यहाँनिर असाध्यै राम्रो ब्युटिफुल यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस् साह्रै ब्युटिफुल छ यहाँनिर। ल आराधनामा हामी आइसकेका छौँ नि। गमला यहाँनिर चिटिक्कसँगले यहाँनिर डिस्प्ले गरेको छ। ल हेर्नुहोस्, ल यसरी आराधना आरा काटिरहेको। ल आज चाहिँ निकै मात्रामा हामी देख्न सक्छौँ भिजिटरहरू चाहिँ निकै नै आएर चाहिँ यहाँ फोटो सेसन गरिरहेका छन्, फोटो खिचिरहेका छन्। ल हेर्नुहोस्, बुढो बाजे आरा काटिरहेको छ, बुढो बाजेहरू हो भने यहाँ भिजिटरहरू निकै मात्रामा यहाँ आएर फोटो खिचिरहेका छन्।
ल हेर्नुहोस्, पानी पिउने ठाउँ छ, पानी पिइरहेको पनि छन् यहाँ। ल पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज अत्यन्तै राम्रो ठाउँ घुमाउन लागिरहेको छु र यहाँनिर हजारौँ हाम्रो श्रमदाताहरूले चाहिँ रोपेका फुलहरू
फल्न थालिसकेको छ हामीले सुनेका छौँ भने
होइन, अनि त्यस पछाडि चाहिँ बिरुवाहरू होइन, यहाँ म तपाईँहरूलाई देखाउँदै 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 लानेछु। हेर्नुहोस्, यहाँ हामी देख्न सक्छौँ आँपको बोट, यहाँनिर हामी देख्न सक्छौँ भने तपाईँको सुठुनी, यहाँनिर सुठुनी पनि छ र यहाँ धुपीको बोट, ल यहाँ अमला, यसरी चाहिँ हजारौँ श्रमदाताहरू आएर चाहिँ यहाँ रोप्नु भएको विभिन्न चाहिँ फलफुलहरू, बोट बिरुवाहरू। ओहो ल यहाँ त ठुल्ठुलो अम्बक पनि फलिसकेको रहेछ, ल हेर्नुहोस् त। ओहो ल यहाँ त एकदमै ठुलो, ओहो यहाँ त ठुल्ठुलो
अम्बकै भन्ने त लु कैलाशजी तपाईँले देख्न सक्नुहुन्छ अम्बकै भन्ने त कति फलिया रहेछ र।
अम्बक त ठुल्ठुलो पो भइसकेको रहेछ त सर। ओहो ल गजब भएछ त, आमामामामा। ल अम्बक यहाँनिर हामी देख्न सक्छौँ। ल ए तेर्का धेरै पो फलिसकेको रहेछ बोटैभरि। ल आमामामा यत्रो ठुल्ठुलो अम्बकको बोटहरू, बोट पनि फल पनि आमामामा। ल हेर्नुहोस् त, ल अम्बकै अम्बक छ, हेर्नुहोस् म तपाईँलाई देखाउँछु, हेर्नुहोस् त ल अम्बक। आहो ल जताततै फेरि ल हेर्नुहोस्, एक बोट मात्रै होइन यहाँ त आमामामा जताततै अम्बकै अम्बक फलेको छ। फेरि हेर्नुहोस् त, खानको लागि हुनाहुना लागेको छ, हेर्नुहोस् त आमामा साह्रै राम्रो रहेछ। यहाँ हेर्नुहोस् आँप पनि, यहाँनिर आँपको बोट यति मजाले चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ मालीहरूले यहाँनिर गोडमेल गर्नुभएको छ, हेर्नुहोस्। ओहो ल हेर्नु, यहाँनिर एभोकाडोको बोटहरूदेखि लिएर आँपको बोटहरू यहाँ हामी देख्न सक्छौँ। जताततै चाहिँ अमलाको बोटदेखि लिएर ओहो धेरै राम्रो। यहाँ ल हेर्नुहोस् त, यहाँ पनि अम्बकै अम्बक आमामा ल ड्रममै फलेको छ, हेर्नुहोस्। ओहो ल जताततै अम्बकै अम्बक मात्रै फलेको रहेछ, ल हेर्नुहोस् त। ओहो यहाँनिर अमला छ, यहाँ आँप छ भने यहाँनिर केरा हेर्नुहोस्, केरा हुर्किरहेको, ल टाँकीको बोटहरूदेखि लिएर यहाँनिर लिचीको बोट पनि ल यत्रो भइसकेको छ भने हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ निकै मात्रामा यता पनि अम्बकको बोट, तेजपातहरूदेखि लिएर चाहिँ जताततै नै चाहिँ एभोकाडो यत्रो ठुलो भइसकेको छ बोट, हेर्नुहोस्। यो पनि फल्न फल्न लागेको छ यहाँनिर हेर्नुहोस्। ओहो यहाँ हेर्नुहोस् त, यहाँ ठुल्ठुलो भइसकेको छ, अब यो पनि फल्नु आँटेको छ भने अहिले चाहिँ यो ठाउँमा चाहिँ धेरै चाहिँ अम्बक फलेको रहेछ। आमामामामा ल यसरी चाहिँ जङ्गलमा बोट बिरुवाहरू यसरी लगाइएको छ होइन, फलफुलहरू लगाइएको छ। यो साह्रै राम्रो हो, साह्रै महान कार्य हो, जुन चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको भिजन र परिकल्पनामा चाहिँ यसरी चाहिँ जङ्गलैभरि चाहिँ होइन आँपको बोटहरू, अम्बकको बोटहरू, अमलादेखि लिएर तेजपात लगायत थुप्रै थुप्रै बिरुवाहरू चाहिँ यसरी रोपेका छन्। यो साह्रै राम्रो काम हो, महान कार्य हो। ल म तपाईँहरूलाई चाहिँ यहाँ आजको सबै तुलफुलहरू, फलफुलहरू, हरेक बोट बिरुवाहरू म तपाईँहरूलाई देखाउने छु। पक्कै पनि यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साह्रै रोचक र रमाइलो भिडियो बन्नेछ। ल अगाडि बढौँ। ल दर्शक महानुभावहरू, गजबको ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र अगाडि बढिरहेका छौँ। हामी कंचनजंगा क्षेत्रतिर हामी अगाडि बढिरहेका छौँ। त्यहाँनिर के कस्तो छ त, त्यहाँ पनि अस्ति अम्बकहरू चाहिँ फुलिरहेको थियो, अहिले फलेर पनि कत्रो कत्रो भयो होला होइन। अनि त्यहाँको सम्पूर्ण फलफुलहरू हामी देखाउनेछौँ भने अहिले बाटोमा गइरहेका छौँ भने मसँग हुनुहुन्छ मेरो आदरणीय सर दिपेश सर हुनुहुन्छ, उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ भने यहाँ मैले तपाईँहरूलाई चाहिँ यहाँको ब्युटिफुल सिन एन्ड सिनेरी जङ्गलहरू देखाइरहेको छु, बोट बिरुवाहरू देखाइरहेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हरियाली, जताततै हरियाली, खोला नाला हामी देख्न सक्छौँ। त्यहाँ ऐतिहासिक पानी ट्याङ्की पनि। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। पक्कै पनि यो रोचक र रमाइलो भिडियो बन्नेछ। तपाईँहरूले पनि हेर्दाखेरि पनि आनन्दको महसुस हुनेछ, किनभने ऐतिहासिक ठाउँमा आएर चाहिँ मैले तपाईँहरूको लागि विशेष गरी जस्ट फर you मैले बनाउने कोसिस गरेको छु। तपाईँहरूले हेरेपछि आनन्द लाग्नेछ भने यहाँनिर हामीले देख्न सक्छौँ पानी यहाँबाट चाहिँ यसरी हेर्नुहोस् त, पानी ल हेर्नुहोस् लगिएको छ। यो चाहिँ श्रम संस्कृति पार्कतिर पानी एकदमै मिठो खालको पानी चाहिँ लगिएको छ पाइपद्वारा। ल साह्रै राम्रो ठाउँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् रमाइलो छ अत्यन्तै। आम्मामामा डाँडा काँडा हेर्नुहोस् त, खोला नाला कति रमाइलो छ होइन। हिँडिरहेको छु, त्यसले गर्दा भिडियो हल्लिन सक्छ होइन। तपाईँहरूले मजाले बेडमा पल्टेर आनन्दलेसँग चाहिँ हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ श्रम संस्कृति पार्कदेखि लिएर कंचनजंगा क्षेत्रमा चाहिँ लिएर जाँदैछु म तपाईँहरूलाई। हेर्नुहोस् त यहाँनिर बाटोको वरिपरि यसरी आँपको बोटहरू देख्न सक्छौँ। यहाँ अम्बक, ल यहाँ पनि अम्बकै अम्बक छ ल। ओहो, यहाँ पनि फलिसकेको अवस्था। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामीले अस्ति पनि आएर हामीले अपडेट गराएको थियौँ, फुलिरहेको थियो। अहिले चाहिँ तपाईँको फलेको रहेछ। यहाँ हेर्नुहोस् त अम्बक जताततै अम्बकै अम्बक मात्रै रहेछ, हेर्नुहोस् त। ल हामीले तपाईँहरूको लागि चाहिँ यसरी देखाइरहेको छौँ। ल हेर्नुहोस् त, अम्बकहरू त यहाँ त ठुल्ठुलो पो भइसकेको अवस्था त। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँको हामीले फलफुलहरू होइन, बोट बिरुवाहरू, यसरी जङ्गल खोला नालाहरू हामी देखाइरहेको छौँ तपाईँहरूलाई। के अब के भने यहाँनिर एउटा जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा, विश्व पानी दिवस, वन जोगाउँ पानी बचाउँ भन्ने खालको 22 मार्च 2023 पानी र सरसफाइ गतिशील परिवर्तन भनेर लेखेको बोर्ड पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यो जलाधार क्षेत्रमा संरक्षण गरौँ, जताभावी फोहोर नगरौँ भनेर यहाँ बोर्डमा उल्लेखित गरिएको छ।
ठुलो भइसकेको हाइट अग्लो भइसकेपछि त्यतिखेर फलफुलहरू फलेका छन्। पछि यहाँ आउँदै गर्दा
ल यसरी चाहिँ यहाँको सम्पूर्ण तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। एकदमै राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु, तर हिँडिरहेको कारणले गर्दा हल्लिन सक्छ। तपाईँहरू ओछ्यानमा बेडमा मजाले पल्टेर सुतेर चाहिँ
तिहारको लागि माइतीलाई चेलीले लगाइदिने सयपत्रीका फुलहरू पनि यसरी भट्टाभट रोप्न थालिसक्नु
तपाईँहरू हेर्नुहोला भनेर पनि भन्न चाहन्छु भने अहिले यहाँनिर हाम्रो दिदीबहिनीहरूले चाहिँ सयपत्रीको यसरी फुल चाहिँ रोप्नु भएको छ यो ठाउँमा।
तेजपत्ताका बिरुवाहरू छन् यसरी।
अहिले अब किनभने तिहार आउन लाग्यो, अब केही महिना बाँकी छ, त्यसले गर्दा पनि तिहारसम्ममा यो चाहिँ ढक्कमक्क चाहिँ बढेर पनि फुल्ने छ पक्कै पनि। त्यो भएर पनि ल यहाँनिर चाहिँ हामी देख्न सक्छौँ सयपत्रीको फुल ल जताततै रोप्नु भएको रहेछ हाम्रो दिदी बहिनीहरूले। यसरी चाहिँ यहाँको सम्पूर्ण ल म चाहिँ तपाईँहरूलाई गतिविधिहरू देखाउनेछु, कामहरू देखाउनेछु, के कस्तो भइरहेको छ भने यहाँनिर सरसफाइ पनि भइरहेको रहेछ, हाम्रो माली दिदीहरू पनि काम गर्दै हुनुहुँदो रहेछ। ल यसरी चाहिँ हाम्रो यस्तो राम्रो नेचुरल होइन जङ्गलहरू, खोला नाला, पानीहरू छ भने यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ हाम्रो आदरणीय दिदीहरू।
हाम्रै पाखा पखेराहरूमा
ल है ल है, नमस्कार है सबैजना।
भाइ नमस्कार,
तपाईँहरूको आगमन त होइन, हाम्रो चाहिँ आगमन तपाईँहरूको ठाउँमा
welcome welcome welcome.
आयौँ है हामी। के गर्नु जिन्दगीमा, दुई दिनको जिन्दगी आज छ भोलि नहोला भन्दै पो हामी त आयौँ है हजुरहरूको घर दलानमा,
हुन्छ हुन्छ भाइ, धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूको घर दलानमा।
नमस्कार नमस्कार।
ल साह्रै राम्रो राम्रो मान्छेहरूले राम्रो काम, महान काम गरेको ठाउँमा आइपुगेको छौँ हामी।
हजुर, गोडमेल र फुल रोप्दै भाइ,
ल
गोडमेल अनि
प्लस फुल रोप्दै सयपत्री।
सयपत्रीको फुल,
सयपत्रीको फुल रोप्ने धमाधम बेला भयो है
हजुर, धमाधम बेला भयो भाइ।
फुलै फुलको मौसम तिमीलाई भने जस्तो।
हामीले एकादशीको दिनदेखि सुरु गरेको अस्ति
ए
ओहो।
माथिको त्यो घाउ लागेदेखि मुनिको त्यो मकालु हुँदै तल त्यो तलसम्म लगाएको छ नि।
हजुर हजुर।
त्यसपछिबाट यता हेरिहाल्नु होला होइन, यो माछापुच्छ्रे एरिया।
ओहो हो,
अनि यो खप्तड यता गोडेर फुल रोपेर सकेर।
यता खप्तड पनि रोपिसक्नु भएको।
ओहो, साह्रै राम्रो।
हजुर, अनि भर्खरै यतातिर हामी चढ्दैछौँ उकालो कंचनजंगा।
कंचनजंगा क्षेत्रतिर।
तपाईँहरूको 5जनाको ग्रुप?
हामी 7जना हो। अब पुनम चाहिँ आज भ्याएन, आएन।
आएन भन्दा काउन्टरमा छ नि, काउन्टरमा
उता यता होइन, काउन्टरमा चाहिँ हो।
यो यता चाहिँ
अनि यतापट्टि हामी 6जना सिर्जना मासतिर के गर्दैछौँ भर्खर यता लाग्यो।
ए हजुर। ए अनि कति दिन भयो आज यो सयपत्रीको बिरुवा रोप्न थाल्नु भएको?
सयपत्री रोपेको त अब एकादशी दिन एक दिन रोप्यो होइन। त्यसपछिबाट अब उता श्रमदान गइयो, शनिबार त श्रमदान जानुपर्छ। त्यसपछिबाट गर्दाखेरि अब आज 3-4 दिन भयो फुल रोप्नु थालेको थियो, 4 दिन भयो।
हजुर हजुर। अहिले यो बोट बिरुवा पनि गोडमेल गर्न थाल्नु भएछ होइन?
हजुर हजुर, बोट।
फलफुल पनि फलेको प्रशस्तै पाइयो, अम्बक चाहिँ देखियो होइन?
हजुर हजुर,
अरू अरू फलफुलहरू कुनै दिएको छ? कुनै बोटले फलफुल दिएको छ?
अरू फलफुल त अमिलो चाहिँ छ कि माथि त्यो मकालुमा छ नि, त्यो त्यसै माथितिर त्यो यो उकालो जानेमा चाहिँ छ।
हजुर। ए आँपहरू त अहिले होइन, फल्नै त
तर त्यहाँ त्यति हालेको
आँप त फलेन यसपालि।
फलेन है।
आँप फलेन, अर्को साल चाहिँ फल्छ यसपालि।
अर्को साल त फल्ला नि, भुरकुटै होला जस्तो छ अर्को साल त।
अर्को साल चाहिँ हुन्छ किन यसपालि चाहिँ अब भएन सिजन, यसपालि आएको छैन, अम्बकको मात्रै छ, अम्बकको चाहिँ।
अम्बकको मात्रै छ है।
अनि केराहरू पनि सानो भयो।
अम्बक त यसपालि त कसैले खाइ नसक्ला जस्तो छ त।
हजुर, यसपालि त अब यो बाँदरले दुःख दिएन भने त अब खायो भने बाँदरले खाने हो, त्यसरी मान्छेले खाने हो, मान्छेले खाइसकिँदैन एकदमै धेरै।
हजुर। है
निकै।
हजुर
भनेपछि यसपालि बाँदरले पनि खाइ नसक्ला जस्तो छ, पछि त झन् अब धेरै नै होला जस्तो छ होइन?
हजुर
यसपालि नै अम्बक यसो हेर्दाखेरि यति धेरै फलेको छ होइन,
हजुर, अम्बकको कोला चाहिँ धेरै फल्यो
धेरै फल्यो यसपालि है। यो त तपाईँहरूकै मेहनतले हो नि होइन र?
कोलाहरू। हजुर, यो सबै अब हाम्रै मेहनत हो, होइन हाम्रो मेहनत हो।
कि आफै हो त?
अब हामीले यसरी हिउँदोभरि पानी लगाउँछौँ होइन, बर्खामा यसरी गोडमेल गर्दै यो झारपातहरू यिनीहरूको फेदमा लगाइसकेपछि यही नै मल हुन्छ नि त।
मेहनत है। हजुर हजुर
मल भएपछि अब मल पनि पायो, पछि जल पनि पायो, त्यसो हुँदै हुँदै चाहिँ अब फल्नु थालेको छ।
हजुर।
अनि तपाईँले यहाँ गएर केरा हेर्नुहोस् कि यस्तो अचम्म खालको केरा पसाएको छ हौ।
त्यहाँनिर भर्खरै मात्र
ए
बुङ्गा छैन छैन।
बुङ्गा छैन?
ओहो,
अचम्मै होइन।
हजुर, त्यहाँ जानुहोस्, त्यहाँनिर त्यो खालको छ।
ओहो ल हुन्छ, हामी सिधै
ल हस्, हामी
हजुर,
गइहाल्छौँ त्यहाँनिर।
सिधै माथि जान्छौँ।
अचम्मको चिज
अचम्मको
अचम्मको चिजलाई
केरा पसाएको छ भन्ने कुरा भर्खरै यहाँ दिदीले बबीजीले
यहाँनिर दिदीले भन्नुभएको छ।
ठ्याक्कै झुमर जस्तै छ क्या, झुमर पाएको।
भन्नुभएको छ यहाँ। ल यसरी गोडमेल हुँदैछ, हामी जाँदैछौँ, सिधै जाँदैछौँ।
ल यहाँनिर पनि सिधै।
ल यस्तो खालको संरचना राखिएको छ, यो के हो?
ओहो, ल यहाँनिर आँप छ, हेर्नुहोस्। यसरी चाहिँ तेजपातहरू, आँपहरू, आम्मामा अम्बक जताततै।
अम्बकहरू त हेर्नु त, तेजपत्ताहरू यति यसको पातै बेचेर
ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू हेर्नुहोस् त, कंचनजंगा क्षेत्रमा आँपै आँप, अम्बकै अम्बक।
ल हेर्नुहोस् त, यो पुरै अम्बकहरू, अम्बक यति धेरै फलेको छ।
आहा, ल अम्बक
यो अम्बक
हेर्नुहोस्, जता पनि अम्बक मात्रै फलेको छ त, हेर्नुहोस् त।
यसपालि त यो त कैलाशजी अम्बक खाएर सकिएला जस्तो छैन त।
ओहो, यो त अम्बक त निकै पो फलेको रहेछ हौ। हामी जहाँ जान्छौँ त्यहीँ अम्बकै अम्बक मात्रै छ। ल साह्रै राम्रो, साह्रै राम्रो।
एउटा केरा पसाएको छ भन्ने कुरा छ,
यहाँ हामी हेर्नुपर्छ, तर यहाँ यता चाहिँ हुनसक्छ।
कहाँनिर चाहिँ हो केरा, कहाँ चाहिँ छ खोइ
ल खोज्दैछौँ हामी, केरा यहाँनिर छ भन्ने कुरो आयो, तर हामी यहाँ खोजिरहेको छौँ। पक्कै पनि यहाँ केरा चाहिँ कहाँ छ त? ल दिदीले चाहिँ भन्नुभयो, तर अब कहाँ रहेछ हामी सर्च गरिरहेको छौँ। हामी सर्च गरेर पत्ता लाउनेछौँ।
यहाँ रहेछ। कैलाशजी,
ओहो, यहाँ माथि रहेछ
कैलाशजी केरा त हो त रहेछ त नि, बुङ्गै छैन त नि।
कि? अनि फेरि सेतो सेतो पनि देखिँदैछ त, के लामो खालको रहेछ?
के अचम्मको, बुङ्गोको बोक्रा चाहिँ सानो देखिन्छ, तर त्यो
बुङ्गा त रहेछ, तर यतापट्टि रहेछ। यतापट्टि बुङ्गा भन्दा पनि उसको ऊ मात्रै रहेछ, एउटा कभर जस्तो मात्रै रहेछ।
कभर मात्रै है, जस्तो त्यो बुङ्गोको कभर हुन्छ नि, त्यो कभरै मात्रै छ है।
बुङ्गा चाहिँ रहेनछ, एउटा कभर मात्रै रहेछ, त्यो बुङ्गाको कभर मात्रै रहेछ। ल यो अनौठो, ल ल हो, अचम्मै पो भयो त, यस्तो त कहीँ पनि देखिएको छैन। ल ल म तपाईँलाई जुम गरेर पनि देखाउँछु दर्शक महानुभावहरू।
खास केरा भनेको कस्तो हुन्छ
ल हेर्नुहोस् त, यहाँ बुङ्गा छैन, एउटा चाहिँ बुङ्गाको त्यो एउटा कभर के त्यो मात्रै रहेछ। ल हेर्नुहोस् त, ओहो, यो केरा त अचम्मको केरा पो रहेछ त। अह ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यो चाहिँ तपाईँले हेरेर कमेन्ट गर्नु होला है। यो एकदम अनौठो छ, यस्तो मैले कहीँ देखेको छुइनँ। तपाईँले देख्नु भएको छ कि छैन कमेन्टमा लेख्नु होला है। यो बिल्कुल अनौठो छ।
बुङ्गा चाहिँ थिएछ,
ए बुङ्गा त थिएछ नि, तर यहाँ तल पो झरेछ त।
तर
तर बुङ्गा भन्दा पनि यसको कभरहरू मात्रै छ त, पातहरू मात्रै।
कभर मात्रै झरेको छ।
हेर्नुहोस् त यो, ए यो अचम्म पो भयो त यार, यस्तो डल्लो पो हुन्छ त बुङ्गा, तर बुङ्गा चाहिँ छैन, यसको कभरहरू मात्रै छ।
तर के अचम्म नि, ल हेर्नुहोस् है यसको। तर नत्र भने त्यसको यसको
हेर्नुहोस् त, अँ खोइ त यस्तो रहेछ, कभरहरू मात्रै झरेको रहेछ।
पुच्छर हुनुपर्ने नि होइन,
ल दर्शक महानुभावहरू, ओहो अनौठो लाग्यो मलाई त यो त। एउटा मात्रै माथि छ हेर्नुहोस्। ल केरा चाहिँ यहाँ माथि छ, तर यो के अरे तपाईँको सेतो सेतो रहेछ, लामो खालको रहेछ, लामो खालको केरा चाहिँ कुन खालको हो होइन। यहाँ पिपलको बोट पनि रहेछ। ल यसरी छ यहाँको सबै हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। अम्लिसोहरू छ, कुचोहरू हेर्नुहोस्, यो कुचोहरू पनि लगाइएको छ। र अब म तपाईँहरूलाई चाहिँ एउटा नयाँ चिज देखाउन कोसिस गर्दैछु, तर अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि ए ल ल दर्शक महानुभावहरू, तपाईँहरूलाई एउटा नयाँ चिज देखाइहालौँ। यो चाहिँ जापानको राष्ट्रिय फुल है। यहाँनिर अस्ति रोपिएको, तर यो चाहिँ के भयो, मरिगयो कि बाँच्यो हो?
के भयो हेरौँ, हेर्नु त,
यो राष्ट्रिय फुल रहेछ जापानको,
मऱ्यो कि
जापानको राष्ट्रिय फुल होइन। ल यो बाँच्नु चाहिँ बाँच्छ होला। ल हेर्नुहोस् त, यो चाहिँ जापानबाट ल्याएको फुल हो होइन यो। तर अहिलेसम्म चाहिँ केही टुसाहरू आएको छैन, सायद आउँछ होला। अब म तपाईँहरूलाई अरू पनि छ, छवटा, जम्मा सातवटा रोपिएकोमा एउटा चाहिँ देखाएँ र अरू छवटा यहाँ माथि रोपिएको छ। छवटामा कतै त्यहाँ पलाएको छ कि छैन म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, यहाँनिर यसरी चाहिँ बनाइएको छ, अलि खेलाउन जस्तै बनाइएको छ भने यहाँनिर जापानको राष्ट्रिय फुल रोपिएको थियो, तर ए यहाँ रहेछ। ल ल सर, खुसीको कुरा, जापानको फुल त यहाँ त यी, ओहो मजाले चाहिँ जापानको फुल त यी बाँचेछ त।
बाँच्यो रहेछ।
हे हे ल राष्ट्रिय फुल अरे यो चाहिँ जापानको राष्ट्रिय फुल अरे होइन।
यो जापानको राष्ट्रिय फुल दाताले दिनुभएको यो।
यो दाताले आफै आएर चाहिँ रोप्नु भएको। यो हेर्नुहोस् त, आम्मामामामा, ल राष्ट्रिय फुल है।
ल गजब गजब।
ल तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ यो फुल जापानको राष्ट्रिय फुल अरे। ल यहाँ एउटा भयो अनि अझै रोपिएको छ होइन। म तपाईँहरूलाई देखाउने छु दर्शक महानुभावहरू होइन। यो एउटा भयो अनि दुईवटा तल एउटा दुईवटा यी यहाँ पनि छ, यहाँ पनि छ है राष्ट्रिय फुल। यी
केराको पत्ता केले खायो यस्तो साह्रो?
ओहो यहाँ पनि रहेछ। यहाँ चाहिँ यो पनि बाँच्छ होला, बाँच्नु चाहिँ यो पनि राष्ट्रिय फुल नै हो। यहाँ हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल ओहो ल यहाँ कंचनजंगा क्षेत्रमा त ओहो ल यहाँ त आँपै आँप रहेछ। यहाँ के हो यस्तो फेरि फुलेको? अह ल ल हेर्नुहोस् त, यहाँनिर तपाईँको के हो यस्तो? ए यहाँनिर चाहिँ फुलेर पनि फलिरहेको पो छ त यो त, तर के हो यो? अह ल दर्शक महानुभावहरू, यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। ल यहाँ पनि ल ओहो जापानको राष्ट्रिय फुल त यहाँ पनि बाँचेछ है। ल अस्ति दाताले आफै आएर चाहिँ रोपेको, ल यो पनि बाँचेछ। ल हेर्नुहोस् यहाँ पनि बाँचेछ है। ल हेर्नुहोस् है, सातवटा रोपेको, सातवटा मध्येमा यहाँनिर हेर्नुहोस् दुईवटा चाहिँ तपाईँको बाँचेको भेटियो। र म तपाईँहरूलाई अझै पनि देखाउने छु। यहाँ दुईवटा चाहिँ बाँचेको देखियो होइन, दुईवटा पनि अब सायद ल राम्रै हुन्छ होला भन्ने हो। यहाँ माथि पनि रोपिएको छ, तपाईँहरूलाई म देखाइरहेको छु। यहाँनिर आँपहरू थुप्रै छ। ल यहाँनिर पनि, ल यहाँ पनि बाँचेछ। ल ल हेर्नुहोस् त, जापानको राष्ट्रिय फुल त बाँचेछ यहाँ पनि। ल ओहो ल हेर्नुहोस्, यो हो। ल यो हेर्नुहोस्, पात हेर्नुहोस् त, यो पनि बाँचेछ, जापानबाट दाताले ल्याएर रोपेको, यो पनि बाँचेछ। र अर्को चाहिँ यहाँनिर रोपेको थियो, यहाँ यतातिर के कसो भयो भनेर देखाउँछु है। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई एकदमै चाहिँ ल यहाँनिर हो यो एउटा हो, तर यो चाहिँ केही पनि देखाएको छैन होइन, सायद यो बाँच्छ बाँच्दैन त्यो टुङ्गो छैन होइन। यहाँ पनि छ भने तिनवटा चाहिँ ल पातहरू पनि पलाइसकेको रहेछ। जापानको राष्ट्रिय फुल चाहिँ 7वटा रोपेकोमा 3वटाको चाहिँ पातहरू पनि पलाइसकेको भेटियो। र यहाँ छ एउटा, ल यो पनि हो एउटा, तर यसको पनि पात आएको छैन। यो पनि अब मुस्किल मुस्किल छ, यसको पनि यो बाँच्छ बाँच्दैन थाहा छैन होइन। सबै म तपाईँहरूलाई यहाँको देखाउने छु। ल हेर्नुहोस्, यहाँ हामी देख्न सक्छौँ। ल कञ्चनजङ्घाको सबै फलफुल तुलफुलहरू, अम्बक यहाँ तल पनि अम्बकै अम्बक फलेकिरहेको छ। ल सबै मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। हेर्नुहोस् यहाँनिर अम्बकहरू र आँपहरू अनि यहाँ पर चाहिँ खोला छ। ल आजको सम्पूर्ण म तपाईँहरूलाई चाहिँ यहाँ कञ्चनजङ्घाभित्रको फलफुलहरू होइन, अम्बकदेखि लिएर आँपहरू केराहरू लगायत सबै देखाएको छु। ल यहाँ हेर्नुहोस्, यहाँनिर अम्बक छ। लास्टमा तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया, म तपाईँहरूलाई चाहिँ यस्तै यस्तै जानकारीहरू गराउनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, thank you so much.